मार्केट वाचमा स्वागत छ, म श्रद्धा अर्याल। आज पनि हामीसँग सधैँझैँ सेयर बजार, तरकारी फलफुल बजार, सुन चाँदीको मूल्य र विदेशी विनिमय दरको जानकारी छ। त्यसै गरी विशेष सेगमेन्ट अन्तर्गत प्रोडक्ट अफ the day पनि लिएर आएका छौँ। सुरुमा सेयर बजारको प्रसङ्ग। धितोपत्र बजारमा बुधबार केही करेक्सन देखिएको छ। बजार खुलेपछि माथि चढ्न थालेको बजार परिसूचक नेप्से बन्द हुँदा भने सामान्य करेक्सन भई 0.61 अङ्कले घटेको छ। नेप्से परिसूचक 1553.90 बिन्दुमा बन्द भएको छ। बुधबार हाइड्रो पावर, अन्य र उत्पादक समूहको सेयर मूल्य बढेको छ भने बैंकिङ, फाइनान्स र बीमा समूहको सेयर मूल्यमा केही गिरावट आएको छ। कुल 137 कम्पनीको सेयर कारोबारबाट 50,87,50,217 रुपियाँको टर्नओभर भएको छ। बुधबारको सेयर बजारको जानकारीको लागि हामी दीपशिखा धितोपत्र कारोबार कम्पनी लिमिटेड स्टक ब्रोकर नम्बर 38मा पुगेका थियौँ। हेरौँ बुधबारको सेयर बजारको जानकारी विष्णुराज ओझाबाट।
बजारमा चाहिँ लिक्विडिटीको जस्तो कुरा आइराखेको छ, त्यो मात्रामा लिक्विडिटीको चाहिँ अभाव चाहिँ अझै पनि छैन भन्छु म। मेरो बुझाइमा मलाई त्यस्तो लाग्दछ। किनभने अब भनौँ न, अब इन्टर ब्याङ्किङ लेन्डिङ रेट घटेको अवस्था छ भने अब लिक्विडिटीको अभाव त छ, केही त पक्कै पनि छ, तर जति छ त्योभन्दा बढी भएको जस्तो मैले महसुस गरेको कुरा त्यो एउटा कारण भयो। अब चाहिँ केही चाहिँ अब हाम्रो मार्केटभन्दा बाहिर गएको छ पैसा, र अब बेसिकली अब यो पछिल्लो आवरमा चाहिँ यो बजारमा जुन हाम्रो 2 अरब 2.5 अरबको काम भयो जतिखेर, त्यतिखेर किन्दाखेरि संस्थागत लगानीकर्ताको लगाए पैसा चाहिँ बढी आएको अवस्था थियो त्यतिखेर, र अहिले संस्थागत लगानीकर्ताको लगानी चाहिँ पैसा चाहिँ बजारमा छैन, त्यो पनि एउटा मुख्य पाटो हो, त्यो कारणले गर्दाखेरि पनि हो। अब डिमान्ड चाहिँ अब अहिले चाहिँ जति कारोबार भइरहेको छ, अब प्रायः नयाँ लगानीकर्ताले ठेकिराखेको छ। अब भनिन्छ, अब बजारमा भन्छन्, अब हामीलाई त त्यति अब त्यसको बारेमा जानकारी चाहिँ भएन। ठुला लगानीकर्ताले चाहिँ सेयर किनेका छैनन् अरे भन्ने पनि सुनिन्छ कतै कतै। बजारमा त वास्तवमै भन्ने भने लिक्विडिटी छैन नै भन्ने पनि कुरा आइराखेको छ, एकदमै सर्टेज छ, एकदमै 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 अप्ठ्यारो अवस्था छ भन्ने कुरा आइरहेको छ। तर त्यस्तो छैन भन्नु खोजेको, लिक्विडिटी सर्टेज त छ, त्यो पक्कै हो, तर एकदमै जसरी चाहिँ बजारमा प्रचार भएको छ त्यो चाहिँ छैन भन्ने मात्रै मेरो मान्यता हो। केही सर्टेज चाहिँ छ, अब चाहिँ अभियसली अब चाहिँ अहिले केही पनि पैसा बजारमा आएकै छैन। अब चाहिँ भर्खर विकास निर्माणको पैसा पनि अब बल्ल बल्ल फ्री रिलिज हुने बेला भइराखेको छ, अब आउला पैसा बजारमा सम्भवतः। अब मलाई लाग्छ केही समयमा चाहिँ अलिकति केही चाहिँ सहज वातावरण बन्न सक्छ जस्तो मलाई लाग्छ। बजार अब चाहिँ अहिले आज देख्दा आज अलि सुस्त बजार भयो र खासै घटेन पनि। हप्ता त 10 दिनबाट हामीले चाहिँ यो 1550 अथवा 1600देखि यो 1500 जुन यो बिचमा रेन्जमा घुमिराखेको छ बजार, यहाँबाट 20-50 अङ्क up and down, up down होला अब बजार चाहिँ होला, तर अब धेरै तल नजाला जस्तो लाग्छ सर मलाई। किनभने अब आज 50 करोड काम भयो, तर हिजो अस्तिसम्म त राम्रै कारोबार भइराखेको अवस्था थियो, आखिर त्यो बेलामा पनि किनेकै हुन् मान्छेहरूले। बजारले चाहिँ फेरि अलिकति माथि गएर फेरि यही 1500 1550सम्म जाने होला जस्तो लाग्छ। केही क्रम यसै चल्ला के, तर त्यो चाँडै यो बजार पहिलाको जस्तो जुन दुई मैले 5 वर्ष जुन 4 वर्ष जसरी चाहिँ गएको गइ हुन्थ्यो त्यस्तो चाहिँ हुँदैन। केही समयमै मार्केटले फेरि पिकअप लिन्छ जस्तो लाग्छ मलाई।
सेयर बजारको यो जानकारीपछि अब लागौं तरकारी, फलफुल तथा कृषि बजारतर्फ। यस अन्तर्गत आज हामीले तरकारीको मूल्य अवस्थाको चर्चा गर्दैछौँ। अघिल्लो वर्षको जस्तो अवस्था हुने हो भने यति बेला तरकारी सस्तो हुनुपर्ने हो, तर उत्पादन कम भएको र भारतबाट अधिकांश तरकारी भित्रिएका कारण तरकारीको मूल्य सस्तिन सकेको छैन। तर अबको केही समयपछि भने तरकारीको मूल्य घट्ने थोक व्यापारीहरूको भनाइ छ। काठमाडौँको तरकारी बजारमा यति बेला भारतबाट केही तरकारी आइरहेको छ भने स्थानीय उत्पादन पनि बजारमा आइरहेको छ। समग्र तरकारीको बजार अवस्था यति बेला कस्तो छ त? लागौं कालीमाटी फलफुल तथा तरकारी बजारतर्फ।
तरकारी अहिले आउनु त धेरै अब चाहिँ तपाईँको इन्डियाबाटै सप्लाई नभए पनि यहाँ खानै पुग्दैन। यहाँ अहिले इन्डियाको बन्दा आएर यहाँ किलोको 20 रुपियाँ कालीमाटीमा पाइरहेछ। अब बाहिर गएर त अब 10-15 रुपियाँ उनीहरूले खर्च गर्छ, अब खुजुरा महँगै भइहाल्छ। अब भन्छन् के भने अब महँगो गऱ्यो महँगो गऱ्यो भन्छ, तर कालीमाटीमा तरकारी केही महँगो छैन। तर बाहिर खुजुरालाई महँगो गऱ्यो, उनीहरू 10-15 रुपियाँ राखेका हुन्छन्, भाडासाडा महँगो, सबै कुरा महँगो, लोड अनलोड अब ढुङ्गा सबै लागिहाल्छ होइन। त्यही कारण उनीहरूले कम्तीमा 20 रुपियाँ नाफा चाहिँ खाएकै हुन्छन्, 20 देखि 15 खुजुरा नाफा खान्छन्। तर यहाँ तरकारी कालीमाटीमा सस्तो छ। अहिले बन्द किलोको 20 रुपियाँ, अब काउली किलोको 30 रुपियाँ पनि बिकेको छैन, 25 रुपियाँ 22 रुपियाँ काउली किलोको। करेला भाउ पनि त्यस्तै छ। अब यही लौका भन्नुहुन्छ भने अहिले हामीहरूका लौका 25 रुपियाँ किलो यहाँ बेचिरहेछ। यो खोर्सानीको कुरा गर्छ भने यो 30 रुपियाँ किलो म कहाँ बेचिरहेको छु। यो काउली भन्नुहुन्छ भने मैले 50 रुपियाँ 45 रुपियाँ किलो म बेचिरहेको छु। यही बुढो काउली म कुनै बेला यही काउली 1500 रुपियाँ ढक पनि बेचेँ, अब अहिले 45 रुपियाँ 50 रुपियाँ किलो बेचिरहेको छु, त्यो पनि महँगो भनेको छन्। 25 रुपियाँ किलो म काउली अहिले म दिइरहेकै छु, 30 रुपियाँ 25 रुपियाँ काउलीको भाउ। अब टमाटर भाउ त्यस्तै छ, मुला भाउहरू त्यस्तै छ। अनि तपाईँको बाहिरबाट कुनै पनि तरकारी, यो मटर कोसा जुन बोरा आयो, यो मटर कोसा यहाँको होइन, यो इन्डियाबाटै आउने हो। यसको दाम चाहिँ हिजो पनि 90 रुपियाँ किलो पैसा बुझा हो। अब बिहान हामी 100 रुपियाँ किलो बेच्या हो, अहिलेसम्म यो 100 रुपियाँ किलो बिकिरहेछ। यहाँ सबैभन्दा महँगो भने चाहिँ अहिले यो मटर कोसा, करेला, भिन्डी, अहिले अरू केही छैन। सिमलाहरू पनि अहिले सस्तो छ। अस्तिसम्म सिमला पनि 150 रुपियाँ किलो थियो, अहिले चाहिँ 100 किलोको 40-45 रुपियाँ किलो छ। सिमला पनि सस्तो छ। अब अहिले खासै गरिकन गोलभेडा भाउ पनि सस्तै छ। एउटा अलिकति 60 रुपियाँ 55 रुपियाँ भने चाहिँ घिउ सिमी राम्रो चाहिँ त्यो सिमी छ, तैपनि अहिले यहाँको सिमी अहिले परिसकेको छैन, लेटाङको सिमी आउँछ। त्यो घिउ सिमी बिम भनौँ न, बिम चाहिँ अलिकति महँगो छ। पुसदेखि लिएर तपाईँको चाहिँ गएर माघ 1-2 गतेसम्म सस्तो अझै हुन्छ तरकारी। अब किन अब अहिले त यसो लगन सगन पार्टीहरू चलिरहेछ नि, त्योभन्दा यो सकिएपछि पुस महिना त एक महिना केही पनि हुँदैन, लगन सगन भोज पार्टी केही पनि चल्दैन। त्यो बेला भने बिहान बेलुका 1 किलो लाने 1 पाउ लान्छ, एक धारी लाने 1 किलो लान्छ। त्यो कारण चाहिँ यो पुस महिना चाहिँ तरकारी अझै सस्तो हुन्छ।
अब हेरौँ कालीमाटी फलफुल तथा तरकारी बजारमा बुधबार कायम भएको तरकारीको थोक मूल्य।
हामीसँग प्रोडक्ट अफ the day, सुन चाँदीको मूल्य र विदेशी विनिमय दर लगायतका सामग्री बाँकी नै छन्। उपस्थित हुनेछौँ ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ मार्केट वाचमा। अब लागौँ कार्यक्रमको विशेष सेगमेन्ट प्रोडक्ट अफ the डेतर्फ। यस सेगमेन्टमा हामीले बजारमा भित्रिएको कुनै नयाँ र विशेष सामान देखाउने गर्छौँ। त्यसै गरी विभिन्न नेपाली प्रोडक्टहरू पनि देखाउने गर्छौँ। आज हामीले तपाईँलाई विभिन्न काष्ठकलाका मूर्तिहरू देखाउँदैछौँ। नेपाली कला सिपको प्रयोग गरी बनाएका यस्ता मूर्तिहरूको माग स्वदेशमा मात्र नभई विदेशमा समेत उत्तिकै छ। हेरौँ आजको प्रोडक्ट अफ the डेमा विभिन्न नेपाली मूर्तिकलाहरू।
सुरुमा त काठै ल्याउनु पर्यो, काठ किनेर ल्याउनु पर्यो। काठ फेरि यता उपत्यकामा पाइने होइन, तराईबाट ल्याउनु पर्छ, क्यु नै बस्नुपर्छ, काठै आउँदैन। पहिला त रन्ना लाउनु पर्यो, रन्ना लाएर अब साइज गर्नु पर्यो, झ्याल बनाउने कि मूर्ति बनाउने कि त्यो अनुसार, अनि काठ छान्नु पर्यो, त्यही अनुसार बनाउनु पर्ने हुन्छ। रन्ना लाएपछि अब चित लेख्नुपर्छ यसमा कुन साइज कसरी कति बनाउने त्यो लेखेर, अनि पहिला बनाइराखेको त्यो फोटोहरू छ भने त्यसलाई फोटोकपी गरेर टाँस्ने। यो एउटा बनाउनु पर्यो भनेदेखि अब पहिला काठ तयारी गर्यो, अब यसलाई काठ तयारी गरिसकेपछि लेख्ने, लेखेर अब लेखिसकेपछि सुरु गर्दा पनि हुन्छ। यो बनाउन नै 15 दिनको हिसाबमा काम हुन्छ। यो एउटा मन्दिरमा त्यो टुडालको रूपमा युज गर्छ। त्यो मन्दिरको लागि चाहिँ यो काठको हुँदैन कि अर्को काठ बन्छ, बनाउनु पर्छ, अब त्यो सालको बनाइन्छ। मूर्ति बनाउनलाई अहिले यो धेरै चलेको काठ चाहिँ चापको हो, हलुका पनि हुन्छ। विदेशतिर जाने भएकोले सबै चाहिँ नि त्यो वेट कम भएको काठको खोज्छ। अग्राटको त मूर्ति बनाउँदैन, अग्राटको बनायो भने त्यस्तै झ्यालहरू साल काठको धेरै युज हुने चाहिँ यो हलुको काठ नै हो, बुट्टा राम्रो देखिन्छ। अहिले हामीले यो सिसौ छ अनि साल, हल्लु भन्छ नेपालीमा, यसलाई कर्मा भन्छ, चाप, त्यति छ अहिले हामीले गरिराखेको। कुनै अब मूर्ति एक दिनमा सकिनेछ, कुनै अब महिनौ लगाएर पनि नसिदिनेछ। त्यो कस्तो खालको कस्तो साइजको ग्राहकले कस्तो मन पराउँछ त्यो अनुसार समयमा पनि फरक हुन्छ, डिफ्रेन्ट हुन्छ। त्यो तलको त्यो मूर्ति गणेश त्यो बुद्धको हेर्नुहुन्छ भनेदेखि त्यो बुद्ध एउटा बनाउन 20 दिनको समय लाग्छ एकजना मान्छे। त्यो बुद्धमा त एकैजनाले मात्र गर्ने भयो, दुई तिनजनाले गर्न मिल्दैन। अनि त्यो झ्यालहरूमा चाहिँ सबैले आफ्नो छुट्टा छुट्टै काम गर्छ। त्यो मूर्ति बनाउनेले मूर्ति बनाउँछ, ड्रागन बनाउनेले ड्रागन बनाउँछ, त्यो काम एकैजनाले मात्रै गर्दैन। त्यस्तोमा चाहिँ कार्बनको बजार त राम्रै भइराखेको हो। अब यो भुइँचालो पछाडि अलिकति मान्छे आएको छैन, भुइँचालो अगाडिसम्म त राम्रै भइरहेको थियो, बाहिरबाट आउनुपर्ने आएन। अब यहाँ हाम्रो यहाँ प्रोजेक्टकै काम गर्ने को को त्यो फ्रान्सहरूको त्यो हाम्रो यहाँ भविष्य प्रोजेक्ट छ, तिनीहरू नै अब अहिले आउनलाई गाह्रो मानिरहेछ। यो सामान त जाने त नेपालीले पनि युज गर्ने हो, तर धेरै जसो हामीले अहिले यो कारखानाबाट तयारी भएको नै हामी धेरै जसो बाहिरै पठाउँछौँ। बाहिर अमेरिका पठाउँछौँ, अस्ति जर्मन पठायो, स्विजरल्यान्ड पठाउँछौँ। हामी यहाँबाट पुरै एक्सपोर्ट नै गर्ने हो यहाँबाट। हामीले हाम्रो कारखानाबाट गइराखे अनुसार चाहिँ हाम्रो सामान चाहिँ धेरै जसो जर्मनी र फ्रान्समा जान्छ। पछिल्लो समय चाहिँ धेरै जसो युरोपभन्दा पनि धेरै सामान गएको चाहिँ चाइना नै हो। पहिला चाहिँ युरोपमा कन्ट्याक्ट भएकोहरूको जति चाहिँ उनीहरू गइरहेछ, अहिले चाहिँ बढी चाहिँ चाइनिजहरूले लगिरहेछ, उनीहरूले धेरै बार्गेनिङ गर्छ। चाइनामा चाहिँ अहिले काठको चाहिँ धेरै डिमान्ड छ। भक्तपुरमा आउने बित्तिकै पहिला चाहिँ त्यो मयुर झ्यालै हेर्छ, मयुर झ्याल त धेरै जसोले लगिराखेकै हुन्छ। अनि यहाँबाट जुन त्यो विदेशीहरूलाई कुनै केही नेपालीहरूको त्यस्तो कार्यक्रममा पनि त्यो सानो त्यो मयुर झ्यालले गिफ्टको हिसाबमा जान्छ, अनि विदेशीहरूले पनि त्यहीँ लागिन्छ, त्यहीँ चाहिँ मयुर झ्यालै लाने गर्छ।
नाकाबन्दी पछि त यहाँ चाइनिज त हामीले त यहाँ अलि देख्नै सकिरहेको छैन। चाइनिज त धेरै कम भयो, चाइनिज पनि छैन, अब युरोपियन पनि छैन, कुनै पनि विदेशी नै धेरै छैन, कमै छ अहिले। घरभित्र डेकोरेसनको लागि त्यो हल्लु काठको मात्र बनाउन पनि पुग्छ। अब बाहिर त्यो हाउसको लागि नै युज गर्ने हो भनेदेखि अग्राटकै त्यो झ्यालहरू बनाइदिन्छौँ हामी। अग्राटकै झ्याल ढोका बनाएर यहाँ मात्र लगी पनि राखेको छ। अब यो कालो मयुर झ्याल भन्नुभयो होइन, कालो मयुर झ्यालको अब तपाईँलाई हाम्रो यो ज्याला परेको र काठको हिसाब गर्दा मात्र हामीले यहाँ त्यतिकै पनि यो 70,000 जति पर्छ। यो सानो सानो अब 900, 1000, 1500, 2200 त्यस्तो छ। काम कति दिन गर्यो त्यो अनुसार हिसाब गरेर अनि काठको जोडेर अनि पलिस गरेको सबै मिलाएर राख्ने। कतिसम्म काम गर्न जानेको त्यो अनुसार हुन्छ। सानो सानो बुट्टा गर्नेलाई अलिकति कम हुन्छ। अब यो मूर्तिहरू बनाउने, यो मयुर झालहरू ठुल्ठुलो बनाउनेको अलिकति हाई प्राइस नै हुन्छ। विदेशबाट आउने त केही पनि छैन यो काठ तयारी गर्नुको लागि। काठमा पनि नेपाली नै हो, सबै सामान जावलहरू पनि नेपाली नै हो। यहीँ नेपालीले नै बनाउँछ यो काठ। यो जावलहरू बनाउने छुट्टै त्यो काठ फलामको काम गर्नेहरूको हुन्छ। यो त जावल चाहिँ हामीले बनाउँदैन, किनेर ल्याउनु पर्ने हुन्छ। अर्डर दिएर, हामीले अर्डर दिएर बनाएर ल्याउँछ। पहिला त यो शिल्पकारले नै मात्र गरिराखेको हो, अहिले अब अरू जातले पनि सिकेर गरिराखेको छ, तर यो शिल्पकारहरूले गरेको जस्तो त अरू जातले गरेकोमा अलिक डिफ्रेन्ट नै हुन्छ। समय त यति दिन त्यति दिन भन्नै मिल्दैन। यसमा पनि अब अरू विषयमा जस्तै धेरै त्यो सिक्न गाह्रो हुन्छ, जस्तै यो सानो सानो बुट्टादेखि लिएर धेरै समय लाग्छ, यो वर्षौँसम्म पनि सिक्दैन यो सबै काम त। बढी समस्या यो काठ पाउन नै समस्या हुनु भयो। काठ पनि धेरै महँगो हुने, अनि त्यो काठ महँगो धेरै भएपछि कस्तो भन्दाखेरि हामीले सामान बेच्न पनि गाह्रो हुने रहेछ। फेरि ज्याला पनि बढिरहेछ। यही काठ यो हलुको काठ किबीको अब 2500 देखि 3000 पर्छ। अग्राटको अब कुन अग्राटमा सालमा पनि 6000 भन्दा कमको काठ छैन। अब त्यसमा ठुल्ठुलो लिनु पऱ्यो भने 7000 8000 पनि लिन्छ त्यो काठको। काठको हेरेर हुन्छ। सामानको हिसाब गर्दा भन्नाले हामीले काठ सम्बन्धी त जे सुकै अर्डर आए पनि हामी गर्ने भयो। ग्राहकले के कस्तो भन्छ हामी त्यो अनुसार हामी ग्राहकहरूलाई छिटो बुझ्ने हिसाबले जुन सामान पनि बनाउन सकिन्छ काठको। हाम्रो कारखानाबाट सबै तयारी हुन्छ, जस्तो सुकै पनि बनिन्छ। काठ भनेको जुन चाहियो भनेर आउँदा पनि हामी कहाँ यहाँ तयारी हुन्छ।
प्रोडक्ट अफ the day पछि अब पालो भएको छ बुधबारको सुन चाँदीको मूल्यको जानकारीको। नेपाली बजारमा सुनको मूल्य बुधबार पनि घटेको छ। बुधबार छापावाल सुन तोलामा 400 रुपैयाँले घटेर 53,300 र तेजाबी सुन 53,050 रुपैयाँमा किनबेच भइरहेको छ। त्यस्तै चाँदी पनि तोलामा 5 रुपैयाँले घटेर तोलाको 785 रुपैयाँमा खरिद बिक्री भइरहेको नेपाल सुन चाँदी व्यवसाय महासंघले जनाएको छ। अब हेरौँ बुधबार कायम भएको सुन चाँदीको मूल्य र विदेशी विनिमय दर। आजको मार्केट वाच यति नै। तपाईँको केही प्रतिक्रिया, जिज्ञासा तथा सुझाव छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। त्यसैगरी हाम्रो फेसबुक पेज मार्फत पनि कार्यक्रमको बारे प्रतिक्रिया पठाउन सक्नुहुन्छ। यदि तपाईँ कुनै नयाँ प्रोडक्ट लन्च गर्दै हुनुहुन्छ भने पनि जानकारी गराउन सक्नुहुन्छ। बजार सम्बन्धी विविध जानकारीसहित भोलि फेरि उपस्थित हुनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।